नमस्कार, पोखरा न्युजमा स्वागत। अब समाचार विस्तारमा। पोखरामा चेलीबेटीहरूले माइतीको आँगनीमा पुगेर पीर वेदनालाई गीत मार्फत पोखेर नाचगान गर्दै तीज मनाउने रहरलाई अर्को वर्षका लागि थाती राखेर तीज मनाएका छन्। चेलीबेटीहरूका लागि महत्त्वपूर्ण मानिने यो पर्व कोभिड-19 संक्रमण र निषेधाज्ञाका कारण जमघट र नाचगानलाई थाती राखेर यहाँका महिला दिदी बहिनीहरूले मनाइरहेका छन्। गत वर्ष माइतीमा पुगेर मिठा मिठा परिकार सहितको दर खाँदै सामूहिक रूपमा भेला भई नाचगानका साथ तीज मनाएका महिला दिदीबहिनीहरूले कोभिड-19 को जोखिम न्यूनीकरणका लागि प्रशासनले जारी गरेको निषेधाज्ञाको पालना गर्दै कर्मै घरमा परिवारका सदस्यहरू बीच मनाइरहेका छन्। पोखरा महानगरकी उपमेयर मन्जु देवी गुरुङले नेपाली महिलाहरूको महान चाड हरितालिका तीजलाई सचेत भएर मनाउन आग्रह गर्नुभएको छ। पोखरा न्युजसँग कुराकानी गर्नुहुँदै उपमेयर गुरुङले हाल देशभर कोरोना संक्रमणको अवस्था रहेको र पोखरा महानगर लगायत कास्की जिल्लामा निषेधाज्ञा जारी भएकोले सम्पूर्णलाई तीज पर्व आफ्नै घर ठाउँमा बसेर मनाउन आग्रह गर्नुभयो।
हामीले राम्रोसँग मनाउन सकिरहेको छैन। फेरि पनि म यहाँहरू सबैजनालाई यो तीजको हार्दिक शुभकामना दिन चाहन्छु र यो तीजलाई हामीले यो विषम परिस्थितिमा मनाउनु पर्दाखेरि म यहाँहरू सबैजनालाई के निवेदन, के आग्रह गर्न चाहन्छु भनेदेखि आफ्नो आफ्नो घरमा बसेर आफ्नो परिवारसँग हाँसी खुसी मनाउनुहोला। किनभनेदेखि तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो, कोरोना भाइरसले विश्वव्यापी रूपमा हामीलाई चाहिँ चुनौती दिइरहेको छ, मानव जातिको अस्तित्वलाई चुनौती दिइरहेको छ। यसै गरेर वैज्ञानिकहरूको विज्ञतामाथि प्रश्न चिन्ह उठाइरहेको छ, किनकि अहिलेसम्म यसको चाहिँ औषधि निस्किरहेको छैन, हामीले पत्ता लगाउन सकिरहेको छैन। त्यसैले पनि हामी सबैजना सजग रहौँ, सतर्क बनौँ र आफ्नो आफ्नो घरभित्र बसेर यो पर्वलाई हाँसी खुसी मनाउँ र बचाउनको लागि पोखरा महानगरपालिकाले यो भदौको 3 गतेबाट 7 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। यो निषेधाज्ञालाई सबैले पालना गरौँ र कोरोना भाइरसबाट सबै बचौँ भन्ने आग्रह अनुरोध गर्न चाहन्छु। यो।
तीज पर्वलाई जो जहाँ छौँ त्यही स्थानमा सचेत भएर मनाउन आग्रह गर्दछु। यसपालि हामी सचेत भएर तीज मनायौँ भने अर्को वर्ष पक्कै पनि खुसियालीका साथ पर्व मनाउन पाउनेछौँ, उपमेयर गुरुङले भन्नुभयो। उपप्रमुख गुरुङले तीजको अवसरमा सम्पूर्ण महानगरवासीमा शुभकामना व्यक्त गर्नुहुँदै अहिले सबैजना जटिल परिस्थितिमा रहेको बताउनुहुँदै कठिन परिस्थितिका बावजुद आआफ्नो कर्म घरमै तीज मनाउन आग्रह समेत गर्नुभएको छ। पोखरा उद्योग वाणिज्य संघको महासचिव, उपमहासचिव तथा सौन्दर्यकर्मी चिनु गुरुङले यसपटक कोरोना कहरका कारण नेपाली महिलाहरूको महान चाड तीज खल्लो बनेको बताउनुभयो। कोरोना संक्रमणको जोखिमका कारण पोखरामा निषेधाज्ञाको अवस्था रहेकोले अहिले चेलीहरूले भेटघाट गरेर दुःख सुख साटासाट गर्न नपाएको र चेली माइतीमा समेत जान नपाएको बताउनुहुँदै गुरुङले यो वर्ष तीज निकै खल्लो बनेको बताउनु भएको छ।
गरी यो विश्व महामारी रूपमा अहिले कोरोनाले निकै असर पारेको छ, व्यावसायिक रूपमा र व्यक्तिगत रूपमा असर पारिरहेको यो अवस्थामा हामीले आफ्नो घर परिवारमा बितेको वर्षहरूमा हामीले साथीभाइसँग एक हप्ता अगाडिबाट रमाइलो गरिन्थ्यो, जमघट गरिन्थ्यो र दिदीबहिनीको विविध समस्यालाई लिएर गीतमा परिणत गरेर जमघट गरेर खुल्ला चौरमा अथवा दिदीबहिनी होटल रेस्टुरेन्टमा सङ्घ संस्था सम्पूर्ण मिलेर मनाइन्थ्यो भने अहिले यो कोरोनाको कारणले गर्दाखेरि त्यो अनुकूल मिलेको छैन। हामी घर परिवार र दिदीबहिनीसँग मात्र घरमा बसेर मनाउन पर्ने परिस्थिति आइरहेको छ। सम्पूर्णलाई फेरि पनि शुभकामना दिन चाहन्छु र बितेको वर्ष र अहिले वर्षमा निकै भिन्नता भएको छ र मेरो अनुभवमा बितेको वर्ष हामीले निकै समय व्यतीत गर्थ्यौँ भने अहिले परिवारलाई टाइम दिन पाएको छ र आफ्नो स्वास्थ्यलाई पनि हामी हेरविचार गर्न पाइरहेका छौँ। तर कोरोनाले हामीलाई व्यावसायिक रूपमा निकै नै असर पारिरहेको सबैलाई थाहा नै छ। पोखरा उद्योग वाणिज्य सङ्घमा निकै हेल्प डेस्कमा निकै समस्याहरू निकै यहाँ समस्या राखेका हुन्छ कि घर भाडादेखि लिएर इत्यादि कुराहरूदेखि लिएर त्यसले नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै समस्या पारेको कारणले गर्दा यसलाई हामीले व्यक्तिगत यो समस्या भन्दा पनि सबैको समस्या हो, यसलाई समाधान गर्नुपर्छ र आफू छौँ त, आफ्नो स्वास्थ्य छौँ त हामी फेरि पनि आर्थिक रूपमा उपार्जन गर्न सकिन्छ भन्ने खालको सन्देश दिन चाहन्छु विशेष त।
अघिल्ला वर्षमा सबै सौन्दर्यकर्मी तथा सहयात्रीहरूसँगै बसेर तीज मनाएको स्मरण गर्नुहुँदै गुरुङले कोरोना संक्रमणबाट जोगिन सके अर्को वर्ष खुसी मनाउँदै तीज मनाउन पाइने भन्दै सबैजना आफू रहेकै ठाउँमा सचेत रहेर तीज मनाउन समेत आग्रह गर्नुभयो। यस्तै महिला व्यवसायी विनिता सापकोटाले कोभिड-19 को कारण नेपाली चेलीबेटीले माइतीमा गएर मनाउँदै आएको तीज पर्व घरमै मनाउन बाध्य भएको बताउनुभयो।
एकदम हिन्दू
व्यवसायी सापकोटाले भन्नुभयो, तीजमा दिदीबहिनीहरू माइतीमा गई वर्षभरि कुण्ठित भएका पीर मर्का र वेदनाको गीतको माध्यमबाट सुनाएर दाजुभाइसँग साटासाट गर्ने गरिन्थ्यो। यो वर्ष कोभिड-19 का कारण कर्म घरभित्रै बसेर मनाउनु परेको छ।
नारीहरू एकदम रातो सारीमा शिव र माता पार्वतीको पूजा आराधना गरेर अनि नाचगान आफूमा भएका व्यथा वेदनाहरू वर्षभरि कहीँ कतै भन्न नसकिएका आफूभित्र कुण्ठित रहेका विचारहरूलाई तीजको माध्यमद्वारा आफ्ना भाकाहरू प्रस्तुत गर्दै आफ्ना वेदनाहरू राख्दै एउटा आत्मीयता आफन्त माइती दाजुभाइ दिदीबहिनीसँग दुःख सुख एउटा वेदना पोख्ने पर्वको रूपमा थियो भने यसपटक भने कोभिड-19 ले गर्दा हामी सम्पूर्ण नेपालीहरू बन्दाबन्दीको अवस्थामा घरभित्रै रहेर हरितालिका तीजलाई आफ्नो घरबाटै एउटा टेलिभिजनको माध्यमबाट होस् र सञ्चारको माध्यमबाट टेलिभिजनमा हेरेर होस् हामी यसरी मनाइरहेका छौँ। यसपटकको तीज हामी साथीभाइ दिदीबहिनी आफन्त भेटघाट गरेर मनाउनु उचित छैन, किनकि आफू सुरक्षित रहे नै सबैलाई सुरक्षित रहने हो। एकजनाको प्रभावले गर्दा यो विश्वलाई नै प्रभाव पर्ने रहेको हुँदा आफू सुरक्षित रहेर अरूलाई सुरक्षित राख्न सकियो भने यस्ता हरितालिका तीज जस्ता अन्य चाडबाडहरू फेरि हामी आगामी वर्षमा पनि मनाउन सक्ने नै छौँ। सर्वप्रथम आफू नै स्वस्थ रहनु र समुदायलाई स्वस्थ रहन सकियो भने मात्र यो पर्व फेरि आगामी दिनमा अझ औचित्य रहन सक्दछ। त्यही भएर मैले पनि यस वर्षको तीजमा चाहिँ घरभित्रै रहेर घरमै व्रत बसेर मन्दिरहरूमा पनि त्यो खालको एउटा पूजाआजामा जानुभन्दा घरभित्रको मन्दिरमा नै आफू रमाउनुपर्छ।
गण्डकी प्रदेशमा 21 जनामा कोरोना भाइरस पुष्टि भएको छ। गण्डकी प्रदेशका 3 जिल्लाका 21 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। निर्देशनालयका अनुसार गण्डकीका 26 देखि 62 वर्ष उमेर समूहका 15 जना पुरुष र 6 जना महिलामा शुक्रबार दिउँसो कोरोना देखिएको हो। शुक्रबार दिउँसो गण्डकी प्रदेशको मनाङमा 2 जना पुरुष, बागलुङका 1 जना महिला र नवलपुरका 5 महिला र 13 पुरुषमा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। संक्रमितहरूलाई अहिले सम्बन्धित जिल्लाको आइसोलेसनमा लैजाने तयारी भइरहेको निर्देशनालयले जनाएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1844 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार एक महिला र 10 जना पुरुष गरी 11 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मोरङ, पर्सा, बारा, सप्तरी र सर्लाहीमा एक एक जनाको मृत्यु भएको बताउनुभयो। यस्तै ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानमा पनि एक एक जना संक्रमितको मृत्यु भएको उहाँले बताउनुभयो। यो सँगै मृतकको संख्या 137 पुगेको छ। आज 838 जना नयाँ संक्रमित थपिएका छन्। 292 महिला र 546 पुरुष गरी 838 जना संक्रमित थपिएका हुन्।
यस प्रकार छ। प्रदेश 1 मा 268, प्रदेश 2 मा 2897, बागमती प्रदेशमा 111, गण्डकीमा 27, प्रदेश 5 मा 242, कर्णाली प्रदेशमा 18 र सुदूरपश्चिम प्रदेशमा 4346 गरी जम्मा 18,214।
र 2 दिन यता आइसियुमा उपचाररत बिरामीको संख्या बढ्न गएको छ र भेन्टिलेटरमा उपचार गर्नेको संख्या पनि बढेको छ।
मन्त्रालयले आजसम्म 5,79,879 PCR परीक्षण गर्दा 3,18,94,44,500 रुपैयाँ खर्च भएको जनाएको छ। प्रवक्ता डाक्टर गौतमले PCR बाहेक PCR परीक्षणमा मात्रै उक्त रकम खर्च भएको जनाउनु भएको हो। एउटा PCR परीक्षण गर्न 5,500 रुपैयाँ खर्च हुने गरेको उहाँले बताउनुभयो। 3 अर्बभन्दा बढी खर्च गरेर 5,79,000 बढी PCR परीक्षण गर्दा 30,423 जनामा मात्रै कोरोना पोजिटिभ देखिएको उल्लेख गर्दै उहाँले एउटा पोजिटिभ केस भेटाउन 1,04,630 खर्च सरकारले गरिरहेको बताउनुभयो। एकजना संक्रमितलाई एक महिना आइसियुमा राखेर उपचार गर्दा 4,50,000 रुपैयाँ खर्च गर्नुपर्ने अवस्था रहेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। निषेधाज्ञा जारी भएका क्षेत्र र अन्य क्षेत्रमा अनावश्यक घर बाहिर ननिस्कन पनि उहाँले आग्रह गर्नुभएको छ।
5,79,899 भएको छ। मास्क लगाउनु होला र साबुन पानीले राम्रोसँग मिची मिची हात धुनुभयो र वा सम्भव छैन भने सेनिटाइजर प्रयोग गर्नुभयो भने एउटा टेस्ट भेट्नको लागि हामीले गरिने खर्च 1,04,000 रुपियाँ बच्न सक्छ। त्यसो भएर सबैले आफ्नो शरीर पनि सुरक्षित रहन सक्छ। यो कुरा ख्याल गर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ।
गण्डकी प्रदेश अन्तर्गत पर्वत र लमजुङ जिल्लामा दुईजना बेपत्ता भएका छन्। पर्वतको बिहादी गाउँपालिका 4 का 42 वर्षीय विष्णुप्रसाद भूषाल आफ्नै घरदेखि 3 किलोमिटर टाढा काली गण्डकी नदी किनारमा आफूले लगाएको टी-सर्ट र मोबाइल राखी बेपत्ता भएको जानकारी प्राप्त भएको गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। आज दिउँसो अन्दाजी 1 बजे उक्त घटना घटेको हो। त्यस्तै बिहिबार लमजुङको राइनास नगरपालिका 7 बाङ्ग्रेचोरको ओख्ले सागो नजिक चेपे नदीमा बाटोमा हिँड्ने क्रममा अर्घखाँची सन्धि घर भई मध्य पहाडी लोकमार्गको टिप्परको चालकको रूपमा काम गर्दै आएका 21 वर्षीय अनिल खड्का चिप्लन गई चेप नदीले बगाएको खबर प्राप्त भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बेपत्ता दुवैजनाको खोज तलास भइरहेको छ। कास्की जिल्लामा जारी भएको निषेधाज्ञाको तेस्रो दिन पनि पोखरा सुनसान बनेको छ। शुक्रबार पनि पोखरा सहित कास्की जिल्लामा प्रशासनले निषेध गरेका सेवा तथा कार्यहरू खुलेनन् भने अत्यावश्यक सेवा बाहेकका सवारी साधन दोस्रो दिनको तुलनामा भन्दा पनि कम मात्रामा चलेका छन्। प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकालले कास्की जिल्लामा निषेधाज्ञाको पूर्ण रूपमा पालना भएको बताउनुहुँदै कोरोना संक्रमणको जोखिमबाट जोगिन यसै गरी नियमित रूपमा निषेधाज्ञा पालना गर्न आग्रह गर्नुभयो। कास्की जिल्लामा जिल्ला प्रशासन कार्यालयले दिएको निर्देशन अनुसार सुरक्षा योजना लागू गरेर निषेधाज्ञा पालनाका लागि कडाई गरिएकाले पोखरा लगायत जिल्लाभरको अवस्था शान्तिपूर्ण रहेको र निषेधाज्ञा धेरै हदसम्म पालना भएको कास्की प्रहरी प्रमुख एवं एसपी जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। कोरोनाको जोखिम कम गर्न प्रशासनले निषेधाज्ञा लागू गरेको बताउनुहुँदै निषेधाज्ञा आफ्नै स्वास्थ्यको हितका लागि भएकाले सबैलाई अनिवार्य पालना गर्न उहाँले आग्रह समेत गर्नुभयो। पोखराका मुख्य मुख्य चोकहरूमा चेक जाँच कडा बनाइएको र कास्की छिर्ने मुख्य मुख्य नाकाहरूमा कडाई गरी निषेधाज्ञालाई प्रभावकारी बनाइएको कास्की प्रहरी प्रवक्ता एवं डीएसपी सुभाष हमालले बताउनुभयो। आज हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीजमा विगत वर्षहरू जस्तो उल्लास भने देखिँदैन। कोरोना भाइरस कोभिड-19 का कारण उपत्यका लगायत देशका विभिन्न ठाउँमा निषेधाज्ञा छ भने विभिन्न मठ मन्दिरहरू बन्द रहेका छन्, जसका कारण यो वर्षको तीज उल्लासमय देखिँदैन। विगतका वर्षहरूमा काठमाडौँको पशुपतिनाथ लगायतका मन्दिरमा महादेवको पूजा आराधना गर्ने भिड भने हुने गर्दथ्यो। तर यो वर्ष पशुपतिनाथ सुनसान देखिएको छ। पशुपति मात्रै नभएर सरकारले शिवालयमा नित्य पूजा बाहेक सबै गतिविधि बन्द गरेको छ। पशुपतिनाथको मूल मन्दिर चैतदेखि नै बन्द रहेको छ। राजधानीको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर पनि साउनदेखि नै बन्द गरिएको छ। कोरोनाबाट बच्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा, देशका धेरै जिल्लामा बन्दाबन्दी जारी गरिएकाले यस वर्ष तीजका व्रतालुले घर घरमै देवी देवताको र महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व मनाउँदैछन्। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ। शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने चलन पनि छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्ष तीजमा सामूहिक भेला हुन रोक लगाइएको छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकोले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। सरकारले विदेशी मुलुकहरूमा अल्पत्र नागरिकलाई भदौ 16 गतेबाट उद्धार गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत भदौ 16 गतेबाट अल्पत्र नागरिकलाई उद्धार गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। प्रतिदिन 500 जना ल्याउने गरी नियमित उद्धार उडान हुने उहाँले बताउनु भएको छ। उद्धार उडानका लागि PCR परीक्षण सहज भएका मुलुकहरू मलेसिया, जापान, UAE, दक्षिण कोरिया, हङकङ, अस्ट्रेलिया, क्यानाडा लगायत युरोपेली मुलुकबाट नेपाल आउन अनुमति भएका नेपाली नागरिक, कूटनीतिक नियोगका पदाधिकारी र कर्मचारीहरूलाई मात्रै ल्याउने निर्णय भएको उहाँले बताउनुभयो।
नेपाल आउनेले भर्नुपर्ने अनलाइन फर्म सो भरेर सोको बारकोड वा प्रिन्ट कपी वा कम्तीमा 7 दिन होटल क्वारेन्टाइनमा अनिवार्य बस्ने गरी होटल बुकिङको प्रमाण साथमा लिए आउने शर्तमा त्यसको उडान तालिका संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले प्रकाशन गर्ने।
यस्तै साउदी अरब, कुवेत र कतार लगायत PCR परीक्षण सहज नभएका मुलुकबाट नेपाली कूटनीतिक नियोगले सिफारिस गरे अनुसारका व्यक्तिलाई मात्रै उद्धार उडान मार्फत नेपाल ल्याउने भएको छ। उद्धार उडानबाट आउने नेपालीहरूले कम्तीमा एक हप्ता होटल क्वारेन्टिनमा बस्न उतैबाट होटल बुकिङ गर्नुपर्ने प्रावधान राखिएको छ। 72 घण्टा अघिको PCR रिपोर्टसँगै टिकट बुकिङको समयमा नै होटलमा 7 दिन बस्न लाग्ने खर्च पनि तिर्नुपर्नेछ। सो मापदण्ड भन्दा बाहिरका व्यक्तिलाई उद्धार गरी नेपाल ल्याइए सम्बन्धित एयरलाइन्सलाई कारबाही गरिने उहाँले बताउनुभयो। यसैगरी सरकारले राष्ट्रकवि माधव प्रसाद घिमिरेको अन्त्येष्टिमा लागेको सम्पूर्ण खर्च बेहोर्ने निर्णय पनि गरेको छ। राष्ट्रकवि घिमिरेको मृत्युप्रति शोक प्रकट गर्दै सरकारले अन्त्येष्टिमा लागेका सम्पूर्ण खर्च बेहोर्ने निर्णय गरेको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको आज दोस्रो दिन काठमाडौँ उपत्यका सुनसान देखिएको छ। एक हप्ताका लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकाका सडकहरू सुनसान देखिएका हुन्। अत्यावश्यक बाहेकका सवारीहरू बन्द छन्। खाद्यान्न, तरकारी, फलफूल, खानेपानी, विद्युत सञ्चार लगायतका सवारीहरू सञ्चालनमा रहेका छन्। आज पनि प्रहरीले चेक जाँचमा कडाई गरेको छ। आज दोस्रो दिनपछि औषधि र खाद्यान्न बाहेकका अन्य पसल भने खुलेका छैनन्। खाद्यान्नका पसलहरू पनि प्रहरीले बिहानीको समयमा मात्रै खुला गर्न दिएको छ। सवारी साधन चलाउने र पैदल यात्रा गर्नेलाई प्रहरीले सोधखोज गरिरहेको छ। अत्यावश्यक काम बाहेकका बाहिर निस्कनेहरूलाई केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्कन सबैलाई आग्रह गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञा लगाएको हो। पोखरा न्युजमा पालो आर्थिक समाचारको।
सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि साउन मसान्तसम्मको खर्च विवरण सार्वजनिक गरेको छ। शुक्रबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले 13 अर्ब 36 करोड रुपैयाँ भन्दा बढी रकम खर्च भएको विवरण सार्वजनिक गर्नुभयो। डाक्टर खतिवड़ाका अनुसार गत चैत्रबाट साउन मसान्तसम्म कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकारले 13 अर्ब 36 करोड 70 लाख रुपैयाँ बराबरको खर्च भएको बताउनुभयो। कोरोना नियन्त्रण तथा रोकथामका लागि संघीय सञ्चित कोषबाट 5 अर्ब 85 करोड रुपैयाँ खर्च भएको उहाँले बताउनु भएको छ। जस अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2 अर्ब 17 करोड, रक्षा मन्त्रालयबाट 2 अर्ब 37 करोड, गृह मन्त्रालयबाट 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 4 करोड 49 लाख र सहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख रकम खर्च भएको छ। कोभिड कोषबाट यस्तै 1 अर्ब 3 करोड विभिन्न निकायलाई दिएको उहाँले बताउनुभयो। यस्तै प्रदेशहरूबाट झण्डै 1.5 अर्ब खर्च भएको छ।
अहिले हामीले PCR positive देखिने बित्तिकै कतिपय व्यक्तिहरू जो हस्पिटलमै बस्न आवश्यक छैन र उहाँहरू हस्पिटलमा भन्दा होम क्वारेन्टाइन र होम आइसोलेसनमा बसेर छिटो रिकभर हुने सम्भावना बढी छ भनेर प्राविधिक रूपमा डाक्टरहरूले पनि भनिरहनु भएको छ। त्यस्तो अवस्थामा भोलि सङ्क्रमित र अस्पतालमै भर्ना हुनुपर्ने केसहरू बढ्दै गयो र त्यहाँ अस्पतालमा बेडहरूको कोठाहरूको अभाव हुने भयो भने त्यस्तो अवस्थामा हामीले त्यो चाहिँ लक्षण नदेखिएका तर PCRमा पोजिटिभ आएका र त्यो चाहिँ अस्पताल बस्नु नपर्नेहरूलाई चाहिँ फेरि छुट्टै प्रबन्ध गरेर बस्ने र अस्पताल।
मन्त्री खतिवड़ाले 1 अर्ब 49 करोड 70 लाख रुपैयाँ खर्च भएको बताउनु भएको छ। उहाँका अनुसार प्रदेश नम्बर 1 मा 20 करोड 71 लाख, प्रदेश नम्बर 2 मा 17 करोड 2 लाख र बागमतीमा 13 करोड 67 लाख रुपैयाँ खर्च भएको छ। यस्तै गण्डकी प्रदेशमा 14 करोड 54 लाख, प्रदेश नम्बर 5 मा 10 करोड 59 लाख, कर्णाली प्रदेशमा 26 करोड 26 लाख र सुदूरपश्चिम प्रदेशमा 42 करोड 48 लाख रुपैयाँ खर्च भएको उहाँले बताउनुभयो। यस्तै स्थानीय तहबाट 6 अर्ब 2 करोड रुपैयाँ खर्च भएको छ। सबै रकम औषधि, स्वास्थ्य सामग्री खरिद, जनशक्ति व्यवस्थापन र क्वारेन्टिन व्यवस्थापनमा खर्च भएको उहाँले बताउनुभयो। कोरोना कहरको कारण उपत्यका सहित देशको अधिकांश ठाउँमा निषेधाज्ञा जारी भए पनि रेमिट्यान्स कम्पनीहरू भने खुल्ला हुने भएका छन्। नेपाल राष्ट्र बैंकले जारी गरेको सूचनामा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका मापदण्ड पूरा गरेर निषेधाज्ञाका समयमा सम्पूर्ण रेमिट्यान्स कम्पनीहरू खुला रहने जानकारी दिएको हो। बैंकले सम्बन्धित स्थानीय प्रशासनसँग समन्वय गरी सम्भव भएसम्म निश्चित समयका लागि आलोपालो मिलाई सकेसम्म न्यूनतम कर्मचारीबाट कार्य भुक्तानी व्यवस्था मिलाउन जनाएको छ। बैंक तथा वित्तीय संस्थासँग समन्वय गरी रेमिट्यान्स फन्ड ट्रान्सफर तथा विदेशी मुद्रा छटै गर्ने एवं सम्भव भएसम्म बैंक मार्फत भुक्तानी हुने व्यवस्था मिलाउने राष्ट्र बैंकद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। पोखरा न्युजमा पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा दिन प्रतिदिन विकराल बन्दै गएको कोरोना संक्रमणबाट पछिल्लो समय 24 घण्टामै 68,000 भन्दा धेरैमा संक्रमित थपिएका छन्। एकै दिन 68,500 भन्दा धेरैमा कोरोना संक्रमण भएको र 989 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हामीले यो समाचार तयार पार्दासम्म भारतमा अहिलेसम्म 29,04,000 भन्दा धेरैमा संक्रमण हुँदा 54,975 जनाको ज्यान गइसकेको छ। यस्तै गएको 24 घण्टामा कोरोना भाइरसबाट ब्राजिलमा 1115 जना र अमेरिकामा 985 जनाको ज्यान गएको छ। विश्वका 213 देशमा फैलिएको कोरोना भाइरसबाट एकै दिन 5617 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 7,95,800 भन्दा धेरै भएको छ। पोखरा न्युजमा पालो खेल समाचारको। 13औं दक्षिण एसियाली खेलकुद सागमा खेल सामग्री खरिदमा भएको अनियमितताका विषयमा छानबिन गर्न उपसमिति गठन भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले सागको खेल सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्न उपसमिति गठन गरेको हो। राखेप बोर्ड सदस्य गोविन्द प्रसाद भट्टराईको संयोजकत्वमा गठन भएको 5 सदस्यीय समितिले खेल सामग्रीमा भएको अनियमितता छानबिन गर्नेछ। उपसमितिले ब्याडमिन्टन खेलका सामग्री खेलाडीहरूले समयमा नपाएको, प्राप्त खेल सामग्री गुणस्तरहीन रहेको भन्ने उजुरीमाथि छानबिन गर्नेछ। उपसमितिका संयोजक भट्टराईले खेलकुद सामग्रीको गुणस्तर चित्त बुझ्दो नभएको, कोटेसन अनुसारको स्टोर दाखिला नभएको, स्टोर दाखिला भएका सामग्री खेलाडीहरूले प्राप्त नगरेको लगायतका विषयमा छानबिन हुने बताउनुभयो।
आएपछि अब यसलाई धेरै भित्रभित्र पकाउनु भन्दा पनि ब्याडमिन्टन खेलसँग सम्बन्धित कुराहरूलाई चाहिँ निरूपण गरौँ। त्यसले एउटा सङ्केत के गर्छ भने कसरी नेपाली खेलकुदमा त्यस्ता हल्लाहरू फैलिँदो रहेछन्, कसरी नेपाली खेलकुदमा ठुला ठुला प्रतिस्पर्धा हुँदा पदाधिकारीहरूले, त्यहाँभित्रका उच्च अधिकृतहरूले अथवा जिम्मेवार मान्छेहरूले कसरी आफ्नो पदीय दुरुपयोग गरेर गडबडी गर्दो रहेछन्, कसरी स्टोर दाखिला, अब टेन्डर, कोटेसन, स्टोर दाखिला अथवा सार्वजनिक गरेको खेलकुदका सामग्री, पोसाक, प्रशिक्षणको सामग्रीलाई चाहिँ लुकाएर अहिले बजारमा आएको जस्तो नक्कली, कमजोर, कमसल, सस्तो र कम गुणस्तरका सामग्रीहरू खेलाडीको हात खुट्टामा कसरी पुग्दो रहेछ, त्यो त जान्नु पनि जरुरी थियो।
उपसमितिमा राखेप तालिम तथा प्रशिक्षण विभागका प्रमुख अर्जुन बहादुर विक, राष्ट्रिय टिम तयारीका प्रमुख महेन्द्र कुमार राई, कानून शाखा प्रमुख नारायण अर्याल र लेखा अधिकृत पासाङ फिजिङ शेर्पा हुनुहुन्छ। उपसमितिले 21 दिनभित्र प्रतिशत राखेपलाई बुझाउनेछ। नेपाल ब्याडमिन्टन संघका उपमहासचिव लभभक्त श्रेष्ठमाथि आर्थिक अनियमितताको आरोप लागेपछि उहाँले राजीनामा बुझाइसक्नु भएको छ। सागमा खेलाडीको सामग्री खरिदमा आर्थिक अनियमितता गरेको आरोप लागेपछि उहाँले राजीनामा बुझाउनु भएको हो। यसअघि शुक्रबार ब्याडमिन्टन खेलाडीहरूले आफ्नो नाममा आएका खेल सामग्री अझैसम्म नपाएको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपमा उजुरी निवेदन दर्ता गराएका थिए। सागमा नेपालको तर्फबाट राष्ट्रिय ब्याडमिन्टन टोलीमा 10 महिला र 10 पुरुष खेलाडीको सहभागिता रहेको छ, जसमा नेपालले 5 कांस्य पदक जितेको छ। नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने आबद्ध जमैका तलाबाज ट्रिनबागो नाइट राइडर्ससँग पराजित भएको छ। क्यारेबियन प्रिमियर लिग सीपीएलमा लामिछानेले 1 विकेट लिए पनि उनी आबद्ध टिम जमैका तलाबाज ट्रिनबागो नाइट राइडर्ससँग पराजित भएको हो। जमैकाले दिएको 136 रनको लक्ष्य ट्रिनबागो नाइट राइडर्सले 11 बल अघि नै 3 विकेट गुमाएर भेटाएको हो। नाइट राइडर्सका लागि सुनिल नारिनले सर्वाधिक 53 रन बनाए। उनी सन्दीप लामिछानेको बलमा क्याच आउट भएका हुन्। आजको खेलमा सन्दीपले 4 ओभरमा 30 रन दिएर 1 विकेट लिएका छन्। यसअघि ब्रायन लारा क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको तलावाजले 20 ओभरमा 8 विकेट गुमाएर 135 रन बनाएको थियो। उसका लागि ग्लेन फिलिप्सले सबैभन्दा धेरै 58 रन बनाएको छ। पोखरा न्युजमा पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश सहित बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। आज देशभर सामान्य बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। उक्त स्थानहरूमा नदीमा पानीको बहाव बढ्ने, पहिरो जाने, ढलपानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।